Hello everyone, good morning दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सधैँ आज म मर्निङ वाक गर्न आइसकेको छु। मर्निङ वाक गरेर चाहिँ फाइनली म चाहिँ फर्किसकेको छु साथीहरू। एकदम अल्छी लागेको छ बिहान टाइममा। आज त मैले बिहान भिडियो बनाउनु पनि बिर्सेर आएर चाहिँ जाँदाखेरि हो। अनि अहिले चाहिँ फाइनली फर्किसकेको बेला चाहिँ कसले बियर सिसी फुटाएको चाहिँ यहाँ केटाहरू फटाहरू काम हौ। अब यताउति तल आउनु पऱ्यो, पछि अनि तिरपाल तराएर जाने फाइनल छरे छरे गरेर तेल हाल्नु जाने, तेल हालेर आउनु। अनि तलतिर जाने भयो त छरेमा मान्छे पाउँदिनँ एउटा पो ए गइरहेको छु। काम अब आएको के दाजु भर्खर आउँदै के आजकल त ढिलो ढिलो छ त?
भर्खर ढलान गरे पानी हाल्नु पछि
ए कहाँ घरमा?
घरमै।
ल गाडीबाट मान्छे कुराहरू सम्झे मेरो आया जान दुखेको हुन्छ यसले। ल ल ल ल सबै गर्नुपर्छ है, सबै गरेर मजा आउँछ। मजा त के आउनु, ठिकै हुन्छ। मजा चाहिँ नगर्नु, ज्यान दुखेर हैरान हुन्छ, कटक कटक हुन्छ। के मजा आउनु, हलुङ्गा हुन्छ भन्छ त घन्टो हलुङ्गा, दिनभरि ज्यान दुखेर हैरान।
और पेन का कैप इसी आंख पर मारा। मिला। इसी मौके का फायदा उठाकर कोच उसके पीछे जाकर सीना से मारा। चला और हवा भी मारे गए जैसे हवा का झोंका। यह वार इतना सटीक और खतरनाक था कि स्टूडेंट के होश उड़ गए, लेकिन कोच ने सभी को शांत रहने का इशारा किया। लगा कि यह मुकाबला स्टूडेंट को सबक सिखाने के लिए काफी था, पर स्टूडेंट ने बदले की ठानी। उसने कोच को होटल में मिलने के लिए बुलाया। सीखने के वक्त लेकिन अंदर ही अंदर उसने उन किलर्स को बोला। कोच को पहले से ही शक था, लेकिन फिर भी वो चाल में फंस गया। एक पीछे से उसकी गर्दन को जकड़ ली। उससे नहीं पता था कि उसने गलत इंसान से पंगा लिया। एक खतरनाक।
धारा चाहिँ 1-2 2 हजार रुपियाँको मजाको।
2000को नोट भिजेको भएको
लावा में बदल जाएगी, इसीलिए फटाक से उसे ढककर बत्ती में आग लगा दिया। बस इसको ढक दो, सही सलामत आग अंदर तक चला जाए।
लक्ष्मी लक्ष्मी।
और सच में ऐसा ही हुआ। अब देखना ये था कि मिट्टी लावा में बदलता है कि नहीं, क्योंकि इतना धुआं की वजह से कुछ दिख ही नहीं रहा था। इसीलिए बंद होने के बाद जाके देखा तो ऐसा नजारा मिला। इसको लग रहा
इस लड़के को निंजा ट्रेनिंग में एक बड़े से लकड़ी के तख्ते पर ऐसे चलना था जैसे तख्ते पर कोई वजन ही ना हो। तख्ते के नीचे एक नुकीली कील थी जो लड़के के गलत कदम से दबने पर उसमें आवाज हो जाती है, जिससे लड़के का गुरु उसके पैरों के तलवे पर तेज धार की छड़ी से मारता था। पर लड़का दर्द के गहरे घाव को सहते हुए सावधानी से आगे कदम बढ़ाता है, पर घाव के कारण रात भर।
कितने पैसे लगाए?
उस समय
कहाँ से आए बोला?
घर से रिश्तेदार
आपकी फैमिली ने आपको सपोर्ट करके बोला?
नहीं, घर से सपोर्ट नहीं था। पहले मैंने के बाद मोटरसाइकिल मैंने किया 7 दिन वो मोटरसाइकिल बेचे, गाँव गाँव जाके वो पापा को शिकायत की, पापा हमारे पीछे नहीं लाए, सोसाइटी को अच्छा हुआ, अच्छा हुआ, मुझे ऐसा करना है। घर वाले बोले कि नहीं, हमको ऐसा नहीं किया, ये हो नहीं सकता है। मैंने हमारे यहाँ यूनिवर्सिटी को अटेंड जाके एक दिन
आज की रात मजा हुस्न का आँखों से कीजिए। म चाहिँ फाइनली छरेमा आइसकेको छु, छरे बसिरहेको छु। यहाँ मान्छे पाउँछु भने बस्यो, ठ्याक्क घाम लाग्ने ट्याट्ट जाने भयो चाहिँ एकचोटि। अब चर्चचोटि चाहिँ कहाँ आएछ नि, बजारतिर देख्दैन, घरतिर पनि देख्दैन। फाइन काम गरेपछि फाइन काम गर्नुपर्छ होइन, पछि दोहोऱ्याएर काम गर्ने नि। एकैचोटि ड्याङ्ग बनाएर ड्याङ्ग छोडिदिने, हामी पनि आएर यसो कहीँ कहीँ बस्न पाइन्छ।
यहाँ त अब दुनियाँ बस्ने पनि हुन्छ।
क्लब दुनियाँ बस्ने क्लब घरमा आए बस्यो, क्लब घर जिम हलमा, जिम हलको सामान
मोबाइल दुईवटा भइहाल्छ, एउटा अब यता बस्ने, एउटा राँगा बस्ने, एउटा
होइन, हाम्रो जिम हलको सामान आएको छ, जिम हलको सामान
अरू राख्नु पऱ्यो।
गर्ने हो नि त खै। कुर्सी कसले बनाउनु लाग्यो तपाईँले?
हेलो, फरान्डा जाने, फरान्डा जाने होइन?
खै यहाँ त तालै लागेको रहेछ।
ठिक छ, राम्रो छ,
ठिक छ, के राम्रो छ ए बनाएको राम्रो छ, बनाएको राम्रो छ।
बनेको राम्रो छ। अब यहाँ रङ हालेपछि चिटिक्क बन्छ कि तिमीलाई उद्घाटन पूजा गर्ने
अब यहाँ अब कोरा मसिन हान्नु पऱ्यो यो यति साइडमा है,
चाँडै हाम्रो भरत कान्छोले सक्ने पावर भनिदिनु। पेलाएर
मार्बल हाल्नु पऱ्यो नि यहाँ मुनि ढुङ्गा मार्बल।
बिहे गर्ने हो तिमी?
त्यस्तो त अनि के हामीले दिने पैसा?
बिहे गर्ने हो र? गोपीले दिवस गरेर छोरे त्यही लाने त बाउनी
छ्या, अहिले बिहान भयो झगडा गर्दै थियो माथि, म गुखा गुरानी भन्दै म चाहिँ मैले मात्रै के गरेँ, मैले मात्रै कहाँबाट गर्ने, मैले गर्ने क्या गुखा गु भनिदिइरहेको
दबाईलाई।
मान्छेलाई गाली गरेर अटोको अगाडिपट्टि लु बसेर लुकेर भनेर त्यो भत्ताङ भुत भइसक्यो घरमा, त्यो पागल भइसक्यो। त्यही बुढाबुढी होइन झगडा गरेर अस्ति अटो पनि ठकाइदियो त्यहाँ, बुढीले हात तानिदिएर त पागल केटीहरू।
यहाँ त मान्छे को हो, ट्रक चलाएर मान्छे आयो भने मान्छे लाने हो।
यहाँ आउँदैछ अर्को नि
टोइलेट चाहिँ कताबाट जाने भनेको छ है? भर्याङ लाएर जाने हो कि के हो? टोइलेटै कहिले
के थाहा कहाँसम्म नम्बर आउँछ उसको अहिले बिहान बेलुका लाग्दैन, उसलाई फोन लाग्यो भने बिहान 7 बजे भन्दा यतै
सट्ट माथिबाट माटो हाल्नु भने त्यो तलबाट
काम पढ्न छोडे होइन होइन, त्यो अहिले जिपिएर काठमाडौँ गएको।
बहिनी चाहिँ लजाङ्रा भन्दा भन्दा त्यो भाइ चाहिँ दाइ चाहिँ पनि लजाङ्रै स्कुल पढेर किन लजाङ्रा भनेपछि हामीसँग कहिले बोल्न सक्छ? हामीले बोलायो भने नेगेटिभ सोध्छ, के पनि गर्दैन। बाहिर गर्नु त कसले नभन्दा के छोड्ला र होइन? कुकुरले त मैले छोड्दैन मान्छे। पानी गाईको म चाहिँ चिसो पानी धारा आयो, कसम भएर अब भात खान जानु पऱ्यो। अनि भात खाएर तातो घाममै बस्नु होला नि अब, अन्त त्यो छैन। ए यहाँ गणखान पुलमा आइहाल्छ नि, गणखान पुलमा आउने पानी खाने जाने। त्यो 3जना 4जना सबैले त्यही मनपर्छ होइन, त्यही घुम्छ। के अब हामी हेर्ने प्ले बोय प्ले गर्ल भन्छ। हेलो साथीहरू, म चाहिँ अहिले बाँधेटार आइसकेको छु यहाँ होइन। मान्छे लिएर आएको टन्न यहाँ लिएर आएको आयो यहाँ चाहिँ दामी भिड रहेछ क्या, अनि त्यो भिड देखाउनु मन लाग्यो। यस्तो खोल्दो रहेछ क्या, कहाँ पनि जाँदा मान्छे बोकेर आएर बल्ल तल बल्ल तल पुरा त्यो डाँडा पुरै छ, पुरा राज पुरा माथि। मलाई चाहिँ भाडा कम भएको जस्तो लाग्यो, 600 रुपियाँ भयो भने ठिकै हुन्थ्यो, 500 रुपियाँ। अनि बेलुका आउनेलाई रित्याएर चाहिँ कसरी लिएर 500 रुपियाँ मात्रै होइन। मैले चाहिँ भने 600 रुपियाँसम्म गएर भने 600-700सम्म होइन माने। मलाई चाहिँ त्यो चाहिँ त्यस्तो लाग्यो। एक त त्यसले चाहिँ त्यो टार्गेट चाहिँ त्यसको के हो भने आफन्त हो होइन, मेरो आफन्त हो, आफ्नो आफन्तलाई पार्नुपर्छ, पैसा खरे नि होइन, यत्रो घुम्नै जानु छ होइन, पार्नै पर्छ। नौटङ्की चाहिँ त्यो हो त्यसको होइन। देख्न सक्नुहुन्छ झर्ना, पछि झर्ना छ। त्यसको बारेमा त किन सोच्छ होला, म त पुरै किन कुरा गर्नु, म त्यही कि म पागल हुनु पऱ्यो होइन, कि त्यो पागल हुनु पऱ्यो। के माया गर्छु भन्ने जस्तो गरेर वास्ता नगर्ने कि पागल हुनु पऱ्यो, कि मैले माया गरेँ गरी पनि त्यसलाई बोलाउँदाखेरि नसुन्ने यताउति गर्ने म पागल भएँ, म पागल भएन। दुइटामा एउटा पागल चाहिँ हो कि त्यो पागल हुनु पऱ्यो होइन। त्यसलाई जतिखेर पनि मेरै याद आएर चाहिँ मलाई वास्ता लागेर यताउति नभई हुँदैन, तपाईँ नै चाहिन्छ भने जस्तो गर्ने होइन, माया गर्छु भने जस्तो गर्ने। हेलो गाइज, म चाहिँ अहिले गणखार पुलमा बसिरहेको छु।
माथि गर्मीमा पौडिनै पर्छ, 2-3 बजीसम्म पौडी खेल्छ। 3 बजेदेखि यता दिउँसो बिहान घाम।
सोनी।
कता हो? मलाई जे गरे नि हुँदैन।